आजको डिजिटल युगमा सामाजिक सञ्जाल परम्परागत मिडियाभन्दा बढी शक्तिशाली बनेर अघि आएको छ। एउटा पोस्ट, रिल वा भिडियोले केही मिनेटमै लाखौं मानिसलाई प्रभाव पार्न सक्छ। सामाजिक सञ्जालको यो शक्तिले जागरूकता फैलाउन मद्दत गरे पनि यसले खतरनाक समस्या पनि सिर्जना गर्न थालेको छ, जसको प्रभाव नेपालको आसन्न निर्वाचनमा पनि देखिन थालेको छ। सामाजिक सञ्जाल केवल मनोरञ्जन मात्र रहेन, एउटा शक्ति पनि बनेको छ।
नेपाल निर्वाचनको संघारमा छ। अहिले सबै दल, उम्मेद्वार र समर्थकहरू यही सामाजिक सञ्जाल प्रयोग गर्न तछाड मछाड गरिरहेका छन्। दलहरूको प्रचार प्रसारको आधार नै यही सामाजिक सञ्जाल बनेको छ। अहिले विश्वभर सामाजिक सञ्जालको दुरुपयोग बढ्दा नेपाल पनि अछुतो छैन। नेपालमा त अझ सामाजिक सञ्जाल भ्रमको खेती गर्ने महत्त्वपूर्ण माध्यम नै बनेको छ। विश्वभर नै चिन्ताको विषय बनेको यसको दुरुपयोग नियन्त्रणका लागि चीनले उदाहरणीय पहल गरे पनि अन्य मुलुकले यसको बारेमा प्रभावकारी कदम चाल्न सकेका छैनन्। विशेषतः स्वास्थ्य, वित्त र शिक्षा जस्ता महत्त्वपूर्ण विषयहरूमा गलत जानकारी फैलाएर भ्रम सिर्जना गर्ने काम सामाजिक सञ्जालले गर्दै आएको छ। तर चीनले भने स्वास्थ्य सेवा, वित्त र शिक्षा जस्ता संवेदनशील विषयहरूमा प्रमाणित र योग्य प्रभावकारीहरूलाई मात्र बोल्न अनुमति दिने निर्णय गरेको छ, जुन दमन होइन, जिम्मेवारी हो, जसको प्रशंसा अहिले विश्वभर भइरहेको छ। नेपालमा भने प्रभावकारी नियमन हुन नसक्दा सामाजिक सञ्जालको दुरुपयोग बढ्दो छ।
तपाईँको मोबाइलमा जे देखिन्छ त्यो मात्रै सत्य होइन है भनेर बुझाउनु पर्यो। किनभने तपाईँलाई त अहिले अल्गोरिदमले के बनाइदिएको छ भने जे चिज हेर्नुहुन्छ बिहान तपाईँलाई दिनभरि त्यही चिज मात्र उसले दिइरहेको हुन्छ। उसलाई के लाग्दछ भने तपाईँको रुचिको विषय त यो रहेछ भनेर उसलाई लाग्दछ र उसले चाहिँ तपाईँलाई त्यो यो अल्गोरिदम भित्र एउटा बबलमा तपाईँलाई पारिदिन्छ, त्योभन्दा बाहिर चिज केही छैन भने जस्तो हुन्छ। त्यही भएर त तपाईँले हेर्ने कन्टेन्ट र मैले हेर्ने कन्टेन्ट फरक हुन्छ होइन। अल्गोरिदमले त्यही नै बनाइदिएको छ। तपाईँले बिहान जे हेर्नुहुन्छ तपाईँलाई दिनभरि त्यही आउँछ, मैले बिहान जे हेर्छु मलाई दिनभरि त्यही आइरहेको हुन्छ। वा मैले सर्च गर्ने बेलामा सोसल मिडियामा जुन जुन कन्टेन्ट हेरेँ मलाई त्यही त्यही मात्र दिन्छ, तर त्यति मात्र संसार त होइन नि त, त्यति मात्रै सत्य त होइन नि त।
नेपालमा नियमन र निगरानीको कमजोरीले गर्दा साइबर अपराध बढ्दो छ। साइबर ब्युरोमा दिनानुदिन सयौं उजुरीको लाइन लाग्ने गरेको छ। केही प्रकरणमा कारवाही भए पनि त्यसको प्रभावकारी नदेखिँदा साइबर अपराध रोकिने कुनै संकेत देखिएको छैन, जुन नेपाली समाजमा दुर्घटना गराउन उद्धत हुँदै आएको छ। सत्यभन्दा गलत सूचना छिटो फैलिने समयमा लोकप्रियता भन्दा विशेषज्ञतालाई प्राथमिकता दिनुपर्ने आवश्यकतामा नेपालमा भ्रमको खेती मौलाउँदो छ। अहिले निर्वाचनको माहौलमा फेसबुक हेरी नसक्नु गरी प्रदूषित बनेको छ। फेसबुकमा एल्गोरिदमको विकृतिको बाढी पस्किएको छ, जसको कारण यथार्थ र सत्य ओझेलमा पारिँदा भ्रम र अफवाहले अवसर पाएको छ। निर्वाचन आयोगले निर्वाचनमा निगरानीका लागि विशेष टोली नै निर्माण गरेको छ, तर पनि आचार संहिताको उल्लङ्घन हुने गरी भइरहेको यो गतिविधि अझै पनि नियन्त्रण बाहिर छ, जसको कारण देश गलत नेतृत्वको हातमा पुग्ने सम्भावना बढेको छ।
सामाजिक सञ्जालहरूमा, विद्युतीय सञ्चार माध्यमहरू, पोर्टलहरूमा चाहिँ जहाँ जहाँ आचार संहिता विपरीतका कार्यहरू भएका छन् त्यसलाई हामीले खोजे जस्तो तरिकाले फाइन्ड आउट गरिदिँदो रहेछ उसले। जस्तो हामीलाई निर्वाचन आचार संहिता विपरीतका कार्यहरू भनेर हामीले त्यहाँ लेखेर दिइसके पछाडि उसले त्यही किसिमका कार्यहरू चाहिँ खोजेर कुन कुन साइटहरूमा, कुन कुन पोर्टलहरूमा, कुन वेब जस्तो भने फेसबुकमा हुनसक्छ, टिकटकमा हुनसक्छ, त्यसरी कहाँ चाहिँ यो देखिरहेको छ अहिले, कहाँ भाइरल भइरहेछ, कहाँ चाहिँ सेयरिङ भइरहेछ भन्ने कुरो देखाउन सक्ने खालको एडभान्स टेक्नोलोजी इन्स्टल भइसकेको छ हाम्रो अफिसमा। त्यो टेक्नोलोजीबाट आएको चिजलाई देखिने बित्तिकै तत्कालै त्यसको चाहिँ एक्सनमा गएर त्यसलाई हटाउन लगाउने र जसले राखेको त्यसलाई तत्काल कारवाही गर्ने गरी आयोगले।
विश्वका धेरै देशहरू अहिले अनलाइनमा स्वतन्त्र रूपमा फैलिने नक्कली समाचार, चिकित्सा मिथक र वित्तीय घोटालाहरूसँग सङ्घर्ष गरिरहेका छन्। क्षति भइसकेपछि प्रतिक्रिया दिनुको सट्टा चीनले रोकथाम रोजिरहेको छ। चीनको यो कदमले स्पष्ट सन्देश दिएको छ, प्रभाव जिम्मेवारीसँगै आउँछ। साँचो स्वतन्त्रता भनेको कसैलाई पनि कतै पनि केही नभन्नु हो। साँचो स्वतन्त्रता भनेको मानिसहरूलाई सत्य, सूचित र सुरक्षित मार्गदर्शन प्राप्त गर्ने कुरा सुनिश्चित गर्नु हो, विशेष गरी मानव जीवन र जीविकोपार्जनलाई असर गर्ने क्षेत्रहरूमा। सामाजिक सञ्जाल अब केवल मनोरञ्जन मात्र रहेन, यो एउटा शक्ति पनि बनेको छ र यही शक्तिलाई अब नेपालमा पनि र शक्तिलाई बुद्धिमानीपूर्वक नियमन गर्नुपर्ने भएको छ। यो एउटा शक्ति पनि बनेको छ र यही शक्तिलाई अब नेपालमा पनि बुद्धिमानीपूर्वक नियमन गर्नुपर्ने भएको छ।